Everyone, good evening. So guys, अहिले चाहिँ म एउटा अनबक्सिङ भिडियो लिएर आएको छु है। र यो चाहिँ हिजो म दार्जिलिङबाट आउँदाखेरि चाहिँ दिदीले हतार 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 गएर चाहिँ लिएर आएको है। दिदीले चाहिँ अस्ति नै किनिदिनु भएको थियो। यो चाहिँ मेरो नयाँ घरको गिफ्ट हो होइन। दिदीले त्यतिकै राख्नु भएको थियो। र हिजो चाहिँ सबैले नै भन्दै थियो नि त साथीहरूले मलाई, किनकि बस त्यो उयसमा है, के अरे त्यो बस चढ्ने स्टपमा आउनु चाहिँ म ढिलो भयो नि त, कुन चाहिँ दिदीकोमा के लिएर आएको भन्दै थियो गाइज मेरो साथीहरूले हो। अब हेर्नुहोस् मैले के चाहिँ लिएर आएको। दिदीले मेरो घरको गिफ्ट दिनुभएको होइन, मेरो दिदी बिन्दु दिदीले। बिन्दु दिदी चाहिँ मेरो जेठानी दिदीको दिदी हुनुहुन्छ। अब मेरो पनि दिदी नै हो है। हुनु त अब पर्ने थिएन है, किनकि अब घर बनाएको कहिले हो, र पनि दिदीले अब यस्तो माया गरेर छुट्याउनु हुँदैन नि त जेठानी दिदीलाई र मलाई है। यस्तो माया गरेर चाहिँ किनेर अस्ति राखिदिनु भएको। र अहिले चाहिँ म यस अनबक्सिङ गर्दैछु। ल के रहेछ हेरौँ। यतिकै खोलिदिएँ मैले। अस्ति किनेर राखिदिनु भएको बिचरा दिदीले हो, ल्याइदिने मान्छे नपाउने हो, घरि के घरि के भएर चाहिँ। अन्त हिजो चाहिँ म आफै गएर, दिदीको घर चाहिँ दार्जिलिङै हो नि त, अन्त त्यहाँ गएर भेटेर चाहिँ लिएरै आएको। त्यो कैँची ल्याइदेऊ न। मिठो छ। आया, यो चाहिँ गाइस दिदीको माया हो, सामानसँग कुनै उयो छैन र पनि दिदीले मलाई एकदम सम्झिनु भयो है। त्यसमा चाहिँ म एकदम खुसी छु। वा, खुट्टा सामान त भन्नुहुँदै थियो। वा, यहाँ हेर्नुहोस् गाइस, क्या दामी रहेछ। Thank you the. एउटा, दुईवटा, तिनवटा, छवटा सेट रहेछ, हेर्नुहोस् है। वा, एकदम छजना पाहुनाको लागि त ठिकै हुने रहेछ। Thank you the, पुरा मन पऱ्यो है मलाई चाहिँ। यहाँ हेर्नुहोस् र तपाईँहरूलाई पनि कस्तो लाग्यो भन्नुहोस् ल। ल हुन्छ गाइस, बाई बाई, गुड।